यो काठमाडौँको के ठाउँ भन्छ दाइ? यो ठाउँ भट्टी पुलको के ठाउँ?
यसलाई यो चाहिँ के कालिन्चोक मार्ग भन्छ, जो उसको भट्टीकुलो कालिन्चोक मार्ग।
भट्टीकुलो कालिन्चोक मार्ग।
मार्ग।
यो हिजोदेखि मर्या होला है?
होइन, म हिजो थिएन है, म बिहान चाहिँ पसल खोल्न बिहानै थिएँ यहाँ।
अहिले लगभग 6 बज्यो होइन?
भने म बिहान पसल खोल्न आउने, तपाईँले 7:30 7:45 आउने कि।
मेरो हाफ फुल फुटाएको छ होइन? दर्शकबिन, यति बेला म घट्टीकुलोको यो के कालिन्चोक मार्ग होइन, कालिन्चोक मार्गमा छु। यो मैत्री देवीभन्दा मैत्री देवीको भित्र छ। यहाँ तपाईँले देखिरहनु भएको छ बिहान जुन यो एकजना यही नजिकैको आँगनमा जस्तै हुन्छ, गाउँघरमा त आँगन भन्छ, जुन देखिरहनु भएको छ उहाँ बिहान एकजना बुवाले देख्नु भएको थियो। बिहानदेखि अहिले लगभग 6 बज्न 20 मिनट बाँकी छ। त्यो त्यहाँ छ। काठमाडौँमा बुद्धिजीवी नागरिक प्रधानमन्त्रीदेखि लिएर यो देशको राजधानी हो, बुद्धिजीवी नागरिक यहाँका सचेतना जति पनि नागरिक बुद्धिजीवीहरू छन्, प्रधानमन्त्री, नेता, कार्यकर्ता लगायत धेरै व्यक्तित्वहरू यहाँ छन्। अहिले भर्खर बाइक गएको देख्नुभयो तपाईँले, जुन बाइक पनि यही बिरालोलाई कुसेर गइसक्नु भएको छ। यहाँ गन्ध छ, प्रदूषण छ र यहाँ मरिरहेको छ। बिहानदेखि काठमाडौँमा जति पनि सचेत नागरिकहरू छन्, विद्यार्थीदेखि अझ मैले सुनेको उप प्रधानमन्त्री चित्रबहादुर केसी पनि यही बाटो योगा गर्न हिँड्नुहुन्छ अरे। उहाँ पनि यही बाटो हिँडिरहनुहुन्छ। सायद आज बिहान पनि उहाँले देख्नुभयो होला। यो ठाउँमा थुप्रै पसलहरू छन्, अन्नपूर्ण किनार पसल छ, उहाँ एकजना दाइ हुनुहुन्छ, धेरै पसल दाइहरूले यो देखिरहनु भएको छ। हामी उहाँलाई यो भन्दैनौँ कि किन उठाउनु भएन, यो नगरपालिकाको काम होला, तर एउटा सचेत नागरिकले यो उठाउनु पर्ने एउटा दायित्व हामीभित्र छ। म बदलेँ, तपाईँ बदलिनुपर्छ अथवा हामी बदलिएर अरूलाई बदल्न सक्नुपर्छ। आफ्नै घरमा प्रदूषण हुँदाखेरि दाइले एकजना भाइलाई भन्नुभयो, उहाँले पनि मान्नु भएन, सायद उहाँको बिजी हुनुहुन्थ्यो होला, गर्नु भएन होला सायद होइन। त्यसको लागि पनि हामी उहाँहरूसँग सोधेर बिहानदेखि यहाँ छ, अहिले लगभग 6 बज्न लागिसकेको छ। हामीले यसलाई उठाउँदैछौँ र अब केही छिनमा यसलाई सम्बन्धित ट्राफिक निकायमा लगेर अथवा कहाँ लगेर हुन्छ यसलाई राख्नेछौँ। भयो?
कटा छैन भने।
हजुर, नजिक उठाउनुहुन्छ? हातले उठाउनु? हजुर,
उठाउनु, हातले उठाउनु।
यहाँबाट धेरै बाइकहरू, यहाँबाट गाडी पनि हिँडेको देखिरहेका छौँ। जति पनि यहाँबाट हिँड्ने, आज दिनभरि हिँड्ने एउटा दर्शकहरू अथवा यसलाई देखेर हिँड्ने धेरै नागरिकहरू, काठमाडौँका बुद्धिजीवी नागरिकहरू हुनुहुन्छ। उहाँलाई कसैले सचेत गराउनु पर्ने अवस्था छैन, सबै शिक्षित हुनुहुन्छ। शिक्षित अवस्थामा पनि यो ठाउँको एउटा दुर्भाग्य, एउटा अवस्था पनि त्यस्तै छ, हामी देखिरहेका छौँ। अहिले त्यही बिरालो यहाँ छ जुन बिहानदेखि बाइक गाडी सबैले थिच्दै हिँडिरहेको छ। दर्शकबिन, जुन अघि तपाईँहरूले देख्नु भएको थियो अनामनगरको जुन भट्टी पुल नजिकै मरेको बिरालो, हामी अहिले सेतो पुल नजिक छौँ। सेतो पुलमा आइसक्दा पनि यहाँ नगरपालिकाले एउटा डस्टबिन, अब यो क्षेत्रको लागि डस्टबिन भनेर व्यवस्था गरेको रहेनछ। एकजना दाइ हुनुहुन्छ यहाँ किनारा पसलको, उहाँले भनेअनुसार एक महिनादेखि नै यहाँ यो फोहोरहरू उठाउन आएको छैन। हामी अल्पत्र छौँ। म सचेत नागरिकले सेतो पुलमा फालौँ या नफालौँ, मलाई तपाईँहरूले के भन्नुहुन्छ मलाई थाहा छैन, तर यो मरेको बिरालोले यहाँ राख्दा पनि प्रदूषित गराउँछ, त्यहाँ राख्दा पनि प्रदूषित बनाउँछ। म खुल्लैमा फालेँ भने पनि म सचेत नागरिक बन्न सक्दिनँ अथवा कोही पनि बन्न सक्दैन। यो फालौँ कहाँ, नगरपालिका कहिले पनि आउँदैन अथवा एक महिनासम्म यहीँ राख्यो भने पनि गाह्रो हुन्छ। त्यसकारण देशको सिस्टम बदल्नको लागि हरेक जनताहरू त लाग्नै पर्छ, तर सरकारले ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था गरिदिएर उठाउने एउटा प्रक्रिया अथवा त्यो डस्टबिन लिन आउने, हरेक हप्ता लिन आउने महानगरपालिकाको गाडी हुन्थ्यो भने यो ठाउँमा हामी राखेर जान सक्थ्यौँ। अब यसलाई कहाँ लाने, के गर्ने, हामी दोधारमा छौँ। दर्शकबिन, अहिले म यो सेतो पुलभन्दा थोरै भित्र छु। अघि तपाईँहरूले देख्नुभएको बिरालोलाई फाल्ने एउटा डस्टबिन नभएर लगभग आधी घन्टाभन्दा धेरैको बाटो हिँडेर म यहाँ आइपुगेको छु। यहाँ नगरपालिकाले हो अथवा यो ठाउँको कसैले राखेको यो ट्याङ्करहरू, यहाँको टिपरहरू भेटिएको छ फोहोर फाल्ने। यहाँ धेरै फोहोर छ, गनाएको छ, यस दुर्गन्ध फैलिएको छ। तर पनि हामीले यो फाल्ने ठाउँ अन्त पाएनौँ। यहाँ खोला पनि थियो, हामी खोलामा फाल्न चाहेनौँ। सम्बन्धित निकायले सही ठाउँमा यस्ता डस्टबिनहरू नराख्दा हामी आधी घन्टाभन्दा धेरै हिँडेर यहाँ आएका छौँ। यो अहिले जुन मरेको बिरालो छ हामीले यहाँ राख्न गइरहेका छौँ। थाहा छैन यो पनि कति उचित ठाउँ हो, तर पनि हामीले यो देख्यौँ। त्यसकारण नगरपालिकाले उठाउला भन्ने एउटा टायरहरू भएको ठेलागाडा जस्तो एउटा टिपरहरू छ, त्यसकारण हामी यहाँ राख्न गइरहेका छौँ। नगरपालिकाले सम्बन्धित ठाउँ ठाउँमा एउटा टोलको ठाउँ ठाउँमा डस्टबिनहरू राख्न नराख्दा फोहोर पनि भएको महसुस हामीले गरेका छौँ। काठमाडौँमा यस्ता धेरै ठाउँहरू छन् जुन लगभग आधी घन्टाको बाटो हिँडेर म यहाँ एउटा बिरालो लिएर आएको छु, जुन मरेको बिरालो। यो परिस्थिति देशको हरेक कुनाहरूमा छ। नगरपालिकाले गर्नुपर्ने कामहरू सही तरिकाले गर्ने र आम सचेत नागरिकले गर्नुपर्ने कामहरू सही ढङ्गले गर्ने हो भने देश समृद्धि बन्नको लागि धेरै टाढा छैन, नजिक छ। इच्छा हुन पर्यो, जागर हुन पर्यो र सही तरिकाले काम हुन पर्यो। म निर्भीक तपाईँहरू ठाउँबाट बिदा माग्न चाहन्छु। जय देश, जय नेपाल। यो चाहिँ मैले देख्नुभएको जुन यो छ, हामीले त्यहाँ राखेका छौँ। यो नगरपालिकाले जहाँसम्म भोलितिर फाल्ला या पर्सितिर फाल्ला, तर दुर्गन्धित छ, यो एरिया नै दुर्गन्धित छ। तर पनि यहाँ एउटा डस्टबिन देखेको कारण हामी आधी घन्टाको बाटो हिँडेर यहाँ आएर डस्टबिन त्यो जुन मरेको बिरालो हामी फालेका छौँ। सरकार पानी जहाज र रेलको कुरा गर्छ, यहाँ फोहोर व्यवस्थापन नभएर हजारौँ नागरिकहरूको आयु छोटिरहेको।